यो धेरै पुरानो कथा हो। त्यो सहरमा एउटा मान्छे बस्थ्यो जसको मन यो संसारमा लाग्न छोडेको थियो। ऊ यो संसारको मोह मायालाई त्याग्न चाहन्थ्यो। उसले एक दिन यो सबै त्याग्ने निर्णय गर्यो। उसले सन्यासीहरूको जीवन देखेको थियो। अब उसले सन्यासी बन्ने निर्णय गर्यो। ऊ छेउमै रहेको एउटा बौद्ध भिक्षुको मठमा पुग्छ। उसले भन्छ, मलाई एउटा सन्यासीको जीवन जिउनु छ, म यो संसारको मोह मायालाई त्याग्न चाहन्छु। ती बौद्ध भिक्षुले ती मानिसलाई भने, के साँच्चै हो तिमी सन्यासी बन्न चाहन्छौ? उसले भन्यो, हो म चाहन्छु, मैले यो सबै त्याग्छु भनेर मैले तय गरिसके। त्यसपछि गुरुले उसको परीक्षा लिने निर्णय गरे। उनले भने, तिमीले आश्रममा पिठो कुट्नुपर्छ, तिमीले शास्त्र पढ्न जान्दैनौ, त्यही भएर तिमीले पिठो कुट। उसले पनि सहर्षै स्वीकार गरिदियो। उसलाई त्यो आश्रममा बस्नु मात्र थियो। ठिक छ, त्यसो भए अब तिमी मसँग अब उपरान्त भेट्दैनौ, तिमीले मलाई भेट्न पनि आउँदैनौ। जब म जरुरी सम्झिनेछु म आफै बोलाउनेछु। यो आश्रममा हजारौं सन्यासीहरू बस्छन्, तिमी पनि उनीहरू जस्तै बस्नुपर्छ, उनीहरूकै जीवन जिउनुपर्छ। उसले भन्छ, ठिक छ गुरु, मैले तपाईँले भनेअनुसार नै गर्नेछु, म तपाईँको वचन राख्नेछु। त्यसपछि ऊ आश्रमतर्फ बढ्छ। त्यहाँ उसको लागि एउटा कोठा उपलब्ध गराइन्छ। अब ऊ त्यही बस्न थाल्छ। आश्रममा सबैको आफ्नो जिम्मेवारी थियो। उसले पिठो कुट्ने काम पाउँछ। सबैको लागि उसले पिठो कुट्थ्यो। यसरी उसको दिनचर्या सुरु हुन्छ। गुरुले आवश्यकता पर्यो भने म आफै बोलाउँछु भन्नुभएको थियो। सुरु सुरुमा त कहिले बोलाउलान् भन्ने लाग्थ्यो। यही प्रतीक्षामा बसिरह्यो। बिहानबाट बेलुकासम्म चामल कुट्ने काम गर्थ्यो। ऊ त्यसैमा व्यस्त भयो। दिन पनि बित्यो, दिनपछि रात बित्यो। समय बिस्तारै बित्दै गयो। उसका मनका विचारहरू सबै हराउन थाले। हेर्दा हेर्दै 12 वर्षको समय बित्यो, तर गुरुले उसलाई बोलाएनन्। उसका विचारहरू शून्य भएसँगै उसले आवश्यक पनि ठानेन। उसको मन शून्य भयो। उसका मनका विचार सबै हराए। ऊ आफैमा मस्त भयो। अब हेर्दा हेर्दै गुरु पनि वृद्ध भइसकेका थिए। अब उनलाई लाग्थ्यो अन्तिम समय नजिक आउँदैछ। अब उनलाई आफ्नो उत्तराधिकारी छान्नु थियो। गुरुले आश्रममा घोषणा गरे, जो पनि मेरो उत्तराधिकारी हुन चाहन्छ ऊ मध्यरातमा आओस्, मेरो कुटी बाहिर 4 पंक्ति लेखेर जाओस्। जीवन के हो, जीवनको सत्य के हो, जीवन कसरी जिउनुपर्छ, यी जीवनका सत्यताहरू यी 4 पंक्तिमा लेखेर जाओस्। तर ती पंक्तिहरू कुनै पनि शास्त्रबाट उधारो लिएको हुनु हुँदैन। आफ्नो जीवनको अनुभवको आधारमा लेख्नुपर्छ, आफ्नो अनुभव लेख्नुपर्छ, जसले जीवन जिउने सही तरिका बताउनेछ। जसको उत्तर मलाई सही लाग्नेछ म उसैलाई उत्तराधिकारी छान्नेछु। गुरुलाई सबैले आदर गर्थे, सम्मान गर्थे, तर कसैले स्वार्थवश धोकापूर्ण रूपमा उत्तर दिन चाहँदैन थियो। हुन त सबैमा उत्तराधिकारी बन्ने चाहना थियो, तर कसैले पनि केही लेख्ने हिम्मत गरेनन्। तर ती भिक्षुहरूमध्ये एकजना विद्वान थिए, शास्त्रका ज्ञाता। उनले हिम्मत गरे र उनले कुटी बाहिर लेखे। उनले लेखे, मन एउटा ऐना जस्तो हो, त्यो ऐनामा धुलो जम्छ, त्यही धुलोलाई सफा गरेसँगै सत्यको अनुभव हुन थाल्छ र सत्यको प्राप्ति हुन्छ। बडो हिम्मत गरेर ती शिष्यले गुरुको कुटी बाहिर लेखेर आए। भोलिपल्ट जब बौद्ध भिक्षु उठे, उनले त्यो बाहिर लेखेको पंक्तिहरू पढे। उनले भने, कुन मूर्खले लेखेको हो यो? यो त शास्त्रबाट लिएको उधारो जस्तो भयो। उनले चित्त बुझाएनन्। कसले लेखेको पत्ता लगाऊ। उनले मान्छे पठाए, तर ती विद्वान राति नै भागिसकेका थिए। उनले साथीहरूलाई खबर छोडे, यदि म छान्ने भने मलाई बोलाउनु। उनलाई पक्का थियो गुरु पक्कै मान्दैनन्। त्यो विचार उनको विचार थिएन, त्यो शास्त्रको उधारो थियो। सबै शिष्यहरूलाई ती पंक्तिहरू मन परेको थियो। किन गुरु रिसाए? उनीहरू चाल पाएनन्। को बन्ने होला उत्तराधिकारी? उनीहरू प्रतीक्षा गर्न थाले। यति राम्रो व्याख्या भन्दा पनि अझ राम्रो बुझाउने को निक्लेला? उनीहरू बाहिर कुरा गरिरहेका थिए। ती चामल कुट्ने शिष्य चामल कुट्दै सबै सुनिरहेका थिए। भित्रबाट ती व्यक्तिले सारसारो हाँसेको सुनियो। अरू शिष्यले सोधे, यसमा हाँस्ने के कुरा छ? किन तिमी हाँस्दैछौ? के गल्ती छ यसमा? चामल कुट्ने मान्छे बडो जान्ने हुन्छ, तिमीलाई ज्ञानको के कुरा थाहा छ? तिमी त 12 वर्षबाट केवल चामल कुटिरहेका छौ। न त तिमीसँग शास्त्रको ज्ञान छ, न त तिमीलाई कहिले गुरुले बोलाए, न त तिमीले कहिले गुरुको ज्ञान नै पायौ। अब तिमीसँग यति नै ज्ञान छ भने, तिमी जान्ने छौ भने तिमीले गएर किन लेख्दैनौ? जाऊ गएर लेख। उसले भन्यो, ठिकै छ, म भन्छु, तर एउटा कुरा छ, म लेख्न जान्दिनँ। म भन्छु कसैले गएर लेखिदिनु, तर मलाई उत्तराधिकारी बन्नु पनि छैन, मलाई गुरु बन्ने रहर छैन। उनले भने, ठिक छ, के लेख्ने भन। कस्तो ऐना कस्तो धुलो, न ऐना न त धुलो नै। जसले यही कुरा बुझ्यो उसले सत्य प्राप्त गर्यो। न त ऐना नै छ, न त धुलो नै छ, केही छैन, केही पनि छैन, यही नै सत्य हो। उसले भनेका शब्दहरू गुरुको कानमा पुगे। गुरु त छक्क परे। सबै सुतिसकेपछि मध्यरातमा गुरुदेव पिठो कुट्दै गरेको शिष्य कहाँ पुगे। ऊ एकाग्र भएर ध्यान पूर्ण भएर उसले पिठो कुटिरहेको थियो। गुरुले भने, तिमी यहाँबाट अहिले नै गइहाल, यी आश्रमका भिक्षुहरूले तिमीलाई छोड्ने छैनन्। हो, तिमीले भनेको कुरा सही हो, तिमीले भनेको कुरा नै अन्तिम सत्य हो। तिमी उत्तराधिकारी बने पनि नबने पनि मैले तिमीलाई आफ्नो उत्तराधिकारी सम्झिसके। यदि अरू शिष्यहरूले यो कुरा थाहा पाए भने तिमीलाई डाहा गर्नेछन्। तिमी अन्त्य कतै जाऊ, तिमी ज्ञान बाँड्न लायक भइसक्यौ। ती शिष्यहरूले सोच्नेछन्, हामीले वर्षौं अध्ययन गर्यौं, शास्त्रमा भएका कुरा जस्तोको त्यस्तै रट्यौं पनि, गुरुको ज्ञान पनि पायौं, तर कहिले केही पनि नपढेको, शास्त्रको ज्ञान नै नभएको एउटा पिठो कुट्ने व्यक्ति उत्तराधिकारी भयो भने उनीहरू सहन सक्दैनन्। ती शास्त्रका ज्ञाताहरूले तिमीलाई स्वीकार गर्न सक्दैनन्। तिमी यहाँबाट अन्तै कतै जाऊ। ती गुरुले भने। गौतम बुद्धले पनि भनेका थिए, तिम्रा सबै विचार बन्द भए, कुनै नयाँ विचार उत्पन्न हुन छाडे, तिमी शून्य भयो भने त्यही दिनबाट तिमीलाई सत्यको अनुभव सुरु हुनेछ। आफूलाई बुझ्नेछौ र यो ब्रह्माण्डलाई पनि बुझ्नेछौ। यही बुद्धत्व प्राप्तितर्फको पहिलो पाइला हो। मनलाई शान्त गर्ने पहिलो तरिका, जसलाई बौद्ध ग्रन्थहरूमा बताइएको छ, आफ्नो विचारलाई बन्द गर्नु हो। मनमा के चल्दैछ, कस्ता विचारहरू उत्पन्न भइरहेका छन्, कसरी उत्पन्न हुँदैछन्, कसरी सुरु हुन्छ, कसरी बन्द हुन्छ, त्यसलाई बुझ्ने कोसिस गर र त्यो आफै विलीन हुनेछ। तिमी शून्य हुनेछौ। यदि तपाईँ मनको विचारलाई दबाउन कोसिस गर्नुहुन्छ भने त्यस्तो गर्नु गलत हो। यही कारणले गर्दा मन अझ तीव्र वेगमा कुद्न थाल्छ, बारम्बार भट्किन्छ। मन भड्केको थाहा हुने बित्तिकै त्यो विचारमाथि पूर्ण रूपमा होसमा भएर हेर्नुपर्छ। त्यो विचारलाई बढाउन सहयोग नगरिकन केवल हेरिरहनुपर्छ। निरन्तर अभ्यासबाट विचारलाई हेर्ने बानी बस्छ। मनमा उठेका ती विचार सकारात्मक पनि हुन सक्छन्, नकारात्मक पनि हुन सक्छन्। त्यसलाई त्यत्तिकै नचलाइकन केवल हेरिरहनुपर्छ, ती विचारमा नबगिकन। तर यो लगातारको अभ्यासबाटै सम्भव छ र यस्तो एउटा समय पनि आउँछ ती विचारहरूलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुनेछ, रोक्न पनि सक्नुहुनेछ। यसैसँगै शान्ति र परम आनन्दको प्राप्ति हुनेछ। चिन्ताहरू बिलाएर जानेछन्, आफैलाई जित्न सकिन्छ। ती शिष्य पनि एकाग्र भएर 12 वर्षसम्म निरन्तर पिठो कुट्दा कुट्दै विचारलाई हेरिरहे र शास्त्रबाट नसिकेरै भए पनि, नपढेरै भए पनि परम आनन्दलाई प्राप्त गरे, मुक्त भए र जीवनको सत्यलाई बुझ्न सक्षम भए। विचारबाट मुक्ति नै परम आनन्द हो। विचारबाट मुक्ति नै परम आनन्दतर्फको यात्रा हो। हस् त, आजलाई यति नै। यहाँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, यहाँहरूको समय सुन्दर बितोस्। नमस्कार।